यो भैँसीको पुच्छरमा यसरी किन बाँधिएको होला? हेर्नु त, यो बोरा यसरी झुन्डाइनु भएको छ। यो किन बाँधिएको छ, यो के का लागि बाँधिएको छ? आज म हुन्छ नि उहाँ मम्मीलाई सोध्छु है त, किन चाहिँ बाँधिएको रहेछ। अब आउन लाग्नु भएको छ। अब हेर्नु त यो, ओहो, किन बाँधिएको होला? भैँसी बार्लाङ बुलुङ फार्लाङ फुलुङ गरिरहेछ। यो कतै यो गोबर सँगाल्ने त होइन यो, त्यो पनि हुनसक्छ, अरू केही पनि हुनसक्छ। ल एकछिन आउन लाग्नु भएको छ ल है। यो भैँसीको पुच्छरमा यो के कोले किन बाँध्यो? तपाईँले बाँधिदिनु भएको हो?
त्यो पुच्छर छोटो छ अनि त्यो झिँगा पोख्छन् उठिन्छ नि, त्यही बान्ध्यो कि।
ए, अनि त्यसले अब झिँगा भाग्छ नि त।
म ढकाउँछ अनि ढकाउँछ त झ्याप झ्याप।
झिँगा ढबाउने पो रहेछ त। ओहो, डबल पुच्छर। ए हुन पनि हो रहेछ त, यो टाउकोसम्म भ्याएको छ त्यसको फर्लक फर्लक। कसले सिकाइदिएको यस्तो यो झिँगा ढबाउनु यसरी बाँधेपछि ठिक हुन्छ भनेर?
तिनीहरू उठिन्छ नि, म आफै बान्ध्यो।
ए, यो भैँसीले गाह्रो भयो होला यो पुच्छरमा त्यत्रो झुन्डाइदिएको। मलाई किन बाँध्नु भएको होला भनेर सोचिरहेको थिएँ। यो त यसको लागि पो हो। गर्मी छ अहिले, पछि गरौँला काम भन्दा पनि किन सुन्नुहुन्न त? हेर्नु त, यो अहिले पनि मल सोर्यो। हाँ, ओहो, तल तरकारीको लागि भनेर चाहिँ मल बोकिरहेको हो, तर मान्नुहुन्न, अहिले बोकिरहनु भएको छ। यसरी मेहनत गर्नुहुन्छ। गाउँघरमा सबै मान्छेहरूले गाई गोरु भैँसी बाख्रा पाल्न छोडे, तपाईँ पनि पुरानै जमानामा। अब बजारको मल हाल्दा हुँदैन। बजारको मल हेर्नु छ्यापछ्यापी आइरहँदा पनि आज यहाँ गोरु पालेर भेडा पालेर यत्रो मल थुप्रिएको छ। ए, यहाँ पनि यत्रो छ। अहिले 12 बज्न आँटिसक्यो, उहाँ अझै पनि मल बोकिरहनु भएको छ। बिहान यत्रो बोकियो, हेर्नु यस्तो छ। ठुल्ठुला कृषि फारम टमाटर खेती गर्नेहरूले यही मल हाल्छन् होला र? हाल्न त हाल्छन्, अर्को भर्मी कम्पोस्ट भन्ने हाल्छन् गरे हाल्न त यसको ठाउँमा। अब हेर्नु यहाँ यस्तो छ किसानको जिन्दगी। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान भने। सानो खेतमा सानो छ बारी, सानै छ जहान, तर खानेहरू त धेरै छ नि। हेर्नु त, एक्लै हुन्छ, म लगेर जान्छु अहिले। हजुर,
किन उख्नु फाल्छ भने त्यस्तो
उख्लेर फाल्नु के, म ढकलिदिने हो।
हाल्दैन क्या, यस्तो हुँदैन, एक्लै हुँदैन, यस्तो गरिकन।
लौनु, उठ्नु।
ए।
हामीले लगाएको बाली जुनसुकै होस्, तरकारी होस्, मकै होस्, आलु होस्, किन तरकारी फल्दैन, किन आलु फल्दैन र भने जस्तो किन उत्पादन हुँदैन? किनभने हामीले गाई भैँसीका मलहरू राख्दैनौँ। जबसम्म गाई भैँसीका मलहरू राख्दैनौँ तबसम्म हामीले उत्पादन लिन सक्दैनौँ। त्यो बाहिरको कम्पोस्ट मल बाहिरका तिनी मल भनेका युरिया डिएपी भनेका तिनीले खालि जमिनलाई बिगार्ने मात्रै हो, त्यो क्षणिकको लागि मात्रै, काम गरे पनि क्षणिकको लागि मात्रै हो। त्यस कारणले म के भन्छु भने जे भए पनि जसो भए पनि एउटा गोरु भए पनि एउटा गाई भए पनि मल त हुनु नै पर्छ, थोरै भए पनि। जसरी हामीले मलहरू राख्छौँ, गाई भैँसीका मलहरू, बाख्राका मलहरू राख्छौँ र त्यसरी नै जस्तै हामीले उत्पादन पनि बढाउँदै जान्छौँ। त्यो भएको कारणले म के भन्न चाहन्छु, सम्पूर्णलाई एक्सर्साइज गरौँ, स्वस्थ रहौँ, खुसी रहौँ, खुसी राखौँ।